नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। हाम्रो देश जलवायु परिवर्तनका कारण हुने असरहरूको ठूलो जोखिममा छ। यस्ता असरबाट बच्न हामीले अहिले नै तयारी गर्नुपर्छ। सुरक्षित भवन किन गर्छन् विद्यार्थी? बाँके राप्ती किनाराका गाउँहरूमा बाढीको साह्रै खतरा छ। बाढी आएपछि सबै स्कुल बस्ने भएपछि हप्तौंसम्म विद्यालय बन्द हुन्थ्यो। अब भने त्यस्तो समस्या नपर्ला।
युरोपियन युनियनका राजदूत भेरोनिका कोडी र सेभ the चिल्ड्रेनका कन्ट्री डाइरेक्टर नेड ओल्नेले सुरक्षित आश्रय भवन, खानेपानीका उच्च धारा, रबर बोट लगायतका सामग्रीहरू यो साता बाँकेको राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारूलाई हस्तान्तरण गर्नुभएको छ। बाँकेको राप्ती सोनाली गाउँपालिकाका अधिकांश गाउँहरू बाढी र डुबानको उच्च जोखिममा हुने गरेकोले आश्रय घर बनाइएको हो। बाढी आउँदा सबैभन्दा बढी बालबालिका प्रभावित हुने गर्छन्।
कपडाहरू बगायो, अन्नहरू, गहुँ धानहरू बगायो,
कपी किताबहरू।
ड्रेस पनि बगायो, कपी किताबहरू।
अनि तिमीहरू कहाँ आएर बस्यो त?
स्कुलमा।
कति दिन बस्यो?
3 दिन।
अनि बाढी आयो भने कहाँ आएर बस्ने त पहिला?
हामी पहिला स्कुलमा बस्थ्यौँ, अहिले भवनमा बस्छौँ।
युरोपियन युनियनको आर्थिक सहयोगमा सेभ the children र ब्याकवर्ड सोसाइटी एजुकेसन बेसले राप्ती सोनारी गाउँपालिकासँग समन्वय गरेर 3वटा बाढी र भूकम्प प्रतिरोधी सुरक्षित आश्रय भवन निर्माण गरेका हुन्। यी भवन ओडा नम्बर 3 को खैरेनी, ओडा नम्बर 4 को पसरामपुर र ओडा नम्बर 5 को ललहीमा बनाइएको छ। सुरक्षित आश्रय भवन जमिनको सतहभन्दा करिब 5 फिट अग्लो 120 जनासम्म बस्न मिल्ने गरी बनाइएको छ। भूकम्प र बाढी प्रतिरोधी आश्रय भवनमा सोलर बत्ती, खानेपानी र शौचालयको व्यवस्था छ। यहाँ सहज रूपमा बस्नका लागि आश्रय भवनमा कपडाको समेत व्यवस्था गरिएको छ। भवन निर्माणपछि बाढी र डुबानको बेला विद्यालयमा बस्नुपर्ने बाध्यताको अन्त्य हुनेछ। आश्रय भवन, उच्च धारा र विपदका सामग्रीहरूबाट बाढी र डुबानको जोखिम कम भई स्थानीय बासिन्दाहरू लाभान्वित हुने सेभ the चिल्ड्रेनका निर्देशक वीरेन्द्र थगुन्नाले बताउनुभयो।
चाहिँ बाढी यदि आएछ, त्यस्तो खालको कुनै विपत्ति आएछ भने चाहिँ कमसेकम थोरै भए पनि चाहिँ त्यहाँ सहज वातावरण हुनेछ र त्यो पहिलेको भन्दा चाहिँ कम कठिनाई भोग्नुपर्नेछ स्थानीय समुदायहरूले।
भर्ना अभियानका बेलामा कक्षा 1 मा भर्ना हुने विद्यार्थीमध्ये 75%ले 10 कक्षा अगाडि नै विद्यालय छाड्छन्। किन?
कक्षा 1 मा जति संख्यामा विद्यार्थी भर्ना हुन्छन् तिनको संख्या कक्षा 5 देखि घट्दै जान्छ। कक्षा 10 मा पुग्दा त एसईई दिने विद्यार्थीहरू 25% मात्र बाँकी रहन्छन्। यसको कारण हो गरिबी, बालविवाह, बालश्रम, सामाजिक कुरीति लगायतका समस्याहरू। यस्ता जोखिम स्थितिका बालबालिका किन जाँदैनन् त विद्यालय? यही विषयलाई गत साता सिविन नेपाल र शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसीई नेपालले संयुक्त पहलमा संघीय संरचनामा जोखिम परिस्थितिका बालबालिकाको शिक्षा अधिकार भन्ने शीर्षकमा छलफल कार्यक्रम आयोजना गरेका थिए। कार्यक्रममा सामुदायिक विद्यालयका शिक्षकहरूको उपस्थितिका साथै शिक्षा मन्त्रालयका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। जोखिम परिस्थितिमा रहेका बालबालिकाहरूलाई आफ्नो पढाइ पूरा गर्न किन गाह्रो भइरहेको छ भन्ने समस्याहरूलाई केलाउँदै नीति निर्माणमा यसलाई वकालत गर्न पर्ने छलफलको निष्कर्ष रहेको थियो।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।